जयपुर बनगाउँमा घट्यो फेरि एउटा अमानवीय घटना। गत 31 अगस्तको दिन विश्वनाथ जिल्लाको पाभै गाउँ पञ्चायत अन्तर्गत जयपुर बनगाउँकी एउटी 12 वर्षे गोर्खे छात्रामाथि अमानवीय कार्य गरेको जानकारी पाउने साथ आक्सु बागमारा आञ्चलिक समितिले घोर निन्दा प्रकट गर्दछ। आक्सु केन्द्रीय उपसभापति दिलीप गजुरेल, सांस्कृतिक सचिव घनलाल विश्वकर्मा, विश्वनाथ जिल्लाका मूल सचिव प्रकाश खनालको साथ जिल्ला आञ्चलिक तथा विभिन्न शाखा समितिका आक्सु कर्मीको उपस्थितिमा प्रशासनिक अधिकारीलाई स्मारकपत्र प्रदान गरेका छन्। उक्त कार्य गर्ने लम्पटलाई उचित कारबाहीको दाबी जनाएका छन् गोर्खा छात्र संघले। ऐनको कुनै पनि बाटोबाट दोषी बाँच्न नसकोस् त्यसका लागि पनि प्रशासनलाई दाबी गरेका छन्।
अस्ति 31 तारिकको दिन बनगाउँ जुन पाभोइको बनगाउँ जयपुर भन्ने ठाउँमा जुन घटना भयो सबैले हामी सुनिसकेका छौँ इतिमध्ये। त्यो बहिनी 12 वर्षे बहिनीलाई कुनै एकजना व्यापारी फेरीवाला भन्ने हानान शेख भन्ने नामको मान्छेले त्यहाँ बलात्कार जस्तो एउटा काण्ड गर्ने अपचेष्टा भयो, त्यो चेष्टा एउटा गरेको रहेछ। र त्यस्ता खालका घटनाहरू अकल यहाँ पाभोइ जयपुर भन्ने मात्रै कुरा होइन र अहिले एउटा ट्रेन्ड जस्तो भइसकेको छ। मान्छेले कस्तो खालको सोच लिएर माने जग्गाहरू चिनेर यो जग्गामा चाहिँ यस्तो खालको सुविधा हुन्छ कि भनेर इन्टेन्सनली ती मान्छे एउटा पर्यायका मान्छेहरू घुरिराखेका छन् कि क्या भन्ने एउटा शङ्का हुँदैछ हामीलाई अहिले। र अब हामीले अकल उहाँहरूलाई विरोध गर्ने मात्रै होइन, हामी गाउँ गाउँमा हाम्रा मान्छेहरू चाहिँ अलिकति सचेतन हुनुपर्छ। त्यस्ता नाबालिकाहरू त्यस्ता खालका अहिले यस्ता खालका घटनाहरू एकदम अहिले दैनन्दिन बुढेघाटमा भयो, यस्ता खालका अस्ति शिवसागर, जोरहाट यस्ता खालका धेरै जग्गामा भन्दै माने भइरहेका छन्। र हामीले प्रशासनलाई जुन भन्ने कुराहरू हामीले भनिसकेका छौँ, प्रशासनहरूले उहाँहरूले आफ्नो गर्ने कर्तव्य गरिरहेका छन्, नगरेको क्षेत्रमा हामीले दाबी गरिरहेका छौँ र प्रेसर गरिरहेका छौँ। त्यस पश्चात हामी समाजलाई चाहिँ एउटा सचेतन गर्न चाहन्छौँ, भाइ बहिना त्यस्ता छोरीचेली भएको ठाउँमा एक्लै एक्लै जाते तपाईँहरूले अलिकति उहाँहरूलाई माने बाँच्न सक्ने, निरापद हुन सक्ने ती चेलीहरूको लागि घरमा एक्लै पारेर छोड्ने व्यवस्था चाहिँ नहोस्। र सक्दाखेरि चाहिँ म एउटै आह्वान गर्दछु, त्यस्तो मौकामा परेको बेलामा अलिकति चड्कन दरसालले भएको हुनुपर्छ। परवर्ती समयमा उनीहरूले ऐनको सुरुङ्गाहरू खोजेर निस्केर जाने सम्भावना हुँदछ। अलिकति मनको चित्त बुझाउने दायित्व चाहिँ अब हामीले पनि व्यक्तिगत रूपमा गर्नुपर्ने रहेछ भन्ने म ती सामाजिक हाम्रा मान्छेहरूलाई आह्वान गर्दछु। र साथसाथै प्रशासनलाई पनि हामी आह्वान गर्दछौँ, यस्ता खालका जुन कुकाण्ड हुन्, यस्ता खालका पाखण्डहरूले चाहिँ कुनै सुरुङ्गा नभेटिकन उम्किन नपाउन्। त्यस्तो खालको व्यवस्थामा उहाँहरूले जस्तो खालको आइनी प्रक्रिया उहाँहरूले व्यवहार गर्न सक्नुहुन्छ गरेर यस्तामा कुनै खालको माने विवेचना गर्ने कुरा चाहिँ नआओस्, हामी प्रशासनलाई त्यही दाबी गर्दछौँ। एकदम सहीभन्दा कडाभन्दा कडा यस्ता खालका मान्छेले दुष्कृतिकारीले एक्चुअली भन्न जाँदा त यसको लागि त म बार बार एउटै आह्वान गर्न चाहन्छु, प्रशासन तथा आइनी व्यवस्थालाई एउटै आह्वान गर्न चाहँदछु, विभिन्न बङ्गलादेशीदेखि लिएर विभिन्न हिन्दू बङ्गलादेशीको नाममा को एक्टहरूलाई उहाँहरूले संशोधन गर्न सक्छन् भने यस्ता ऐनहरूलाई पनि संशोधन गरेर एकैचोटि स्पोर्टमा उहाँहरूलाई माने के अरे मृत्युको सजाय हुने खालको एक खालको माने अपचेष्टा पनि एउटा बलात्कारी यो माने पुरा खालको बलात्कारी हो भन्ने र ऐन संशोधन गरेर भए पनि मृत्युको दण्ड पारेर उहाँहरूले यो दिने व्यवस्था चाहिँ गर्नुपर्छ, अनि मात्रै यस्ता खालका दुष्कृतिकारीहरूको सङ्ख्या कम्नेछ भन्ने हामी सोच्दछौँ।
यहाँनिर तपाईँले भनेको कुरालाई गर्दाखेरि एउटा निर्दिष्ट धर्मको व्यक्तिहरूले अलिकति यो जुन एउटा बलात्कारदेखिबाट लिएर यस्ता खालका कुराहरूमा उहाँहरू जडित भएको हामी देखिरहेका छौँ। र यसमा चाहिँ स्पष्ट रूपले असमको प्रशासनलाई र असम सरकारलाई हामी एउटा आह्वान गर्दछौँ, यो घटनाहरूलाई लिएर एमेन्डमेन्ट गर्नुपर्ने, जुन ललाई एमेन्डमेन्ट गरेर जुन बनाउनु पर्ने प्रक्रिया हो, अर्थात् एमेन्डमेन्ट लको एमेन्डमेन्ट गरेर आइनलाई एमेन्डमेन्ट गरेर कुन तरिकाले हुन्छ दोषीलाई छिट्टो शास्ति दिने, शास्तिको पर्याय चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मृत्युदण्ड हुँदाखेरि चाहिँ यो घटनाहरू कमेर आउँछ कि भन्ने जस्तो एउटा अनुभव मलाई भएको छ। आज हामीहरूले यहाँ विश्वनाथ चाराली थानामा ओसी सरलाई हामीहरूले भेटेर एउटा स्मारक पत्र दिएका छौँ। 31 तारिकको दिन पाभोइ बनगाउँमा एकजना 12 वर्षको एकजना गोर्खे चेलीमाथि एउटा हन्नान शेख नामको एउटा व्यक्तिले बलात्कार गर्न खोजेको खण्डमा त्यो समयमा छिमेकी बडेमाले हल्ला हुलस्थुल गर्दा थाहा पाएर हल्ला हुलस्थुल गर्दाखेरि त्यो घटना हुन पाएन। तर पुलिस प्रशासनले पनि क्षिप्रताले एकदम छिटोभन्दा छिटो त्यो दोषीलाई आधा घन्टा 10 मिनटभित्रमै करायत्त गरेर उहाँहरूले लिएर आउनुभयो। तर हामीहरूले आज स्मारक पत्रमा उल्लेख गरेका छौँ जे आइनको जुन चाहिँ धाराले हामीहरूले ओसी सरलाई भनेका छौँ, आइनको जुन चाहिँ धाराले छिटोभन्दा छिटो त्यो दोषीलाई शास्ति दिने जुन धाराहरू हुन्, आइनका जुन पर्जाहरू छन्, त्यसमा लिएर उसलाई तपाईँहरूले यो केसलाई कोर्टसम्म पुर्याउनुहोस् भन्ने तरिकाले हामीहरूले बात मारेका छौँ। र प्रशासनले पनि हामीहरूलाई आश्वासन दिनुभएको छ, दोषी कुनै तरिकाले पनि आइनको कुनै पनि दुलाबाट निस्किएर जाने तरिकाले हामीहरूले राखेका छैनौँ भन्ने कुरो भारप्राप्त आरक्षी विषयले हामीहरूलाई जताउनु भन्नुभएको छ। र हामी स्पष्ट रूपले एउटा कुरा भन्दछौँ, हाम्रो समाजले पनि अलिकति हामी चिन्ता गरेर हाम्रो दैनन्दिन जीवनलाई हामी अघि बढाएर लिएर जाउँ। घरमा त्यस्तो किसिमको अपरिचित व्यक्तिहरूलाई पस्न दिने व्यवस्थाहरूमा पनि अलिकति चिन्ता गरौँ। हाम्रा गाउँहरूमा पनि हामीहरूले विभिन्न प्रकारको सभा समितिहरू गरेर कसरी हुन्छ हाम्रो समाजलाई हामी अघि बढाएर लिएर जाने प्रक्रियामा सभा समितिको लिएर गरेर हामी अघि बढेर जाउँ भन्ने कुराहरू चिन्ता राखिएको छ। र यो विषयवस्तुलाई टोटल सबै कुराहरूलाई सन्निविष्ट गरेर हामीहरूले आरक्षी विषयसँग हामीहरूले बात मारेका छौँ। एउटा कुरो उहाँले हामीहरूलाई भन्नुभएको छ, व्यक्तिगत रूपले पनि, टेलिफोनिक रूपले पनि भन्नुभयो, व्यक्तिगत रूपले पनि भन्नुभयो, साङ्गठनिक रूपले पनि उहाँले भन्नुभयो कि यो अपराधीलाई कुनै तरिकाले पनि हामी कुनै आइनको कुनै दुलाबाट पनि ऊ निस्किएर जाने प्रक्रियामा हामी उसलाई बाँच्न दिने छैनौँ। हामी उसको कडाभन्दा कडा जुन शास्ति हो त्यो शास्तिको लागि हामीहरूले यहाँबाट लेख्नुपर्ने, अदालतलाई हामीहरूले लेख्नुपर्ने कुराहरू हामी लेख्दछौँ भनेर उहाँले आश्वासन दिनुभएको छ।